प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। आज 3 मार्चको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त छोटो प्रार्थना गर्नेछौँ। हे सर्वशक्तिमान इलोहिम परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईँको जीवित वचनबाट हेर्न गइरहेको छौँ बुबा। यो वचनको गहिरा र गुप्त कुराहरू हामीलाई सिकाउनुहोस्, हामीलाई बुझ्ने शक्ति सामर्थ्यहरू, हाम्रो बुझ्ने इन्द्रियहरू खोलिदिनुहोस् बुबा। आजको वचनलाई हामीले बुझ्न सकौँ। आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ सबै समय तयार रहो। प्रस्थान 15:22 देखि लिएर 27 खण्डबाट हेर्नेछौँ। तपाईँ अनि मैले सिक्दै गरेको पुस्तक फुड फर the sole, हाम्रो आत्मिकी भोजनबाट हेर्नेछौँ। सम्झनुहोस्, ती इजरायलीहरूले त्यस लाल समुद्र पार गरेपछि कति खुसी थिए होला। त्यो तिनीहरूको निम्ति मिश्रीहरूको निर्दयी दासत्वदेखि पूर्ण छुटकारा थियो। तर अब तिनीहरू प्रतिज्ञाको देशतिर यात्रा गर्नुपर्नेछ, जहाँ उनीहरूले विभिन्न परिस्थितिहरूको सामना गर्नुपर्नेछ। ती अनुभवहरूमध्ये मारा अनि एलिमको अनुभव एक हो। ती दिनको पानी बिनाको यात्रापछि तिनीहरू पानी भएको ठाउँमा आइपुगे, तर त्यो पानी पिउन नसक्ने तितो थियो। मानिसहरू तिर्खाको कारण सारा समुदाय मोसामाथि गनगनाउन थाले। मोसाले परमेश्वरलाई पुकारा गरे अनि परमेश्वरले मोसालाई काठको टुक्रा देखाउनुभयो। मोसाले त्यस काठको टुक्रा पानीमा फाले अनि त्यो पानी पिउन मिठो भयो। अनि तिनीहरूले यात्रा सुरु गरेर एलिम भन्ने ठाउँमा पुगे, जहाँ तिनीहरूले 12 मुहानहरू अनि 70 खजुरका बोटहरू भेटे। त्यहाँ पिउनलाई मिठो पानी भेटे। यो पाल टाँगेर बस्नलाई असल ठाउँ थियो। आज इजरायलीको विजयको दिन, मिश्र देशबाट दासत्वबाट लाल समुद्र कटाएर परमप्रभु परमेश्वरले निकाल्नुभयो। त्यस पछाडिको यात्राहरू अनि कठिन भएको हामी पाउँछौँ। अनि तिर्खाले अनि मानिसहरू चाहिँ अनि धेरै थकित भएको अनि तिर्खाले अनि गनगनाएको, सबै समुदाय मोसाप्रति आक्रोशित भएको अनि गनगनाएको हामी पाउँछौँ। अनि मोसाले परमेश्वरमा बिन्ती पुकारा गरेको हामी पाउँछौँ। अनि फेरि परमेश्वरले एउटा काठको टुक्रा देखाउनु भयो, जुन काठको टुक्रा चाहिँ पानीमा खसाल्ने बित्तिकै अनि त्यो पानी चाहिँ एकदमै पिउनमा मिठो भएको कुरा हामी पाउँछौँ। प्रभुलाई धन्यवाद भएको होस्। कति शक्तिशाली काम गरेर अनि परमेश्वरले इजरायलीहरूलाई सुरक्षा दिइकन अनि ल्याउनु भइरहेको छ। अनि तर यात्रा त्यति नै कठिन भइरहेको छ, किनकि इजरायलीहरूको आफ्नै कारणले गर्दाखेरि। मोसाको अगुवापन अथवा नेतृत्वपनामा धेरै अप्ठ्यारो परिस्थितिहरू आएको हामी पाउँछौँ। अनि सारा समुदाय नै मोसामाथि खनिएको हामी पाउँछौँ। तर परमेश्वर मोसासँग हुनुहुन्थ्यो। मोसालाई हर समय परमेश्वरले सहायता गर्दै लगेको हामी पाउँछौँ। अनि विभिन्न ठाउँहरूमा परमेश्वरले मोसाको पुकार सुनिकन अनि इजरायली जातिहरूलाई परमेश्वरले यात्रामा धेरै कुराहरूमा सहायता पुर्याएको हामी पाउँदछौँ। अनि आज परमेश्वरको वचनले भन्दछ, सबै कुराहरूमा हामी तयारी रहनु पर्दछ। आउनुहोस्, आजको खण्डले विशेष गरी तपाईँ अनि मलाई के सिकाइरहेको छ त? हाम्रो विश्वासको यात्रामा सारा जीवनभरि तपाईँ अनि मेरो समस्या बिना पार हुन्छ भन्ने छैन। हाम्रो विश्वासको यात्रामा मारा जस्ता समस्याहरू आउन सक्छ। मारा भन्नाले यो ठाउँको नाउँ, जहाँ चाहिँ अनि एकदमै मानिसहरू तिर्खाले अनि प्यासी भए अनि त्यहाँनिर पानी पिउन खोज्दा चाहिँ त्यो पानी चाहिँ तितो भेटाएको हामी पाउँछौँ। परमेश्वरले हाम्रो जीवनमा गाह्रो समयहरू ल्याउनुहुन्छ अथवा हुनको लागि छाडिदिनुहुन्छ। तर जस्तो सुकै तितो पानी भए पनि त्यसलाई मिठो बनाउनुहुन्छ जो पिउनलाई ठिक हुन्छ। जस्तै गरेर हाम्रो जीवनको यात्रामा परमेश्वरले एलिम जस्तो समाधानहरू दिनुहुन्छ। अनि एलिम भन्नाले जुन ठाउँको नाम जहाँ चाहिँ अनि इजरायलीहरू पुगेका छन्, जहाँ चाहिँ पिउनका लागि पानी मिठो अनि त्यहाँ बस्नका लागि एकदमै असल ठाउँ, जहाँ चाहिँ अनि खजुरका 70 बोटहरू भेटाएको हामी त्यहाँ पाउँछौँ। अनि 12 मुहानहरू, पानीको मुहानहरू पनि त्यहाँ भेटाएको हामी पाउँछौँ, जहाँ चाहिँ अनि बस्नका लागि एकदमै असल ठाउँ। सबै कुरोहरू परमेश्वरले जुटाउनुहुन्छ उहाँको इच्छा अनुसार। उहाँले सन्त्वना अनि सुरक्षा दिनुहुन्छ। उहाँको विश्वासयोग्यतामा विश्वास गरौँ। तपाईँ अनि मैले प्रत्येक समय उहाँको योग्यतालाई हामी बुझ्न सकौँ। साना साना परिस्थितिहरू आउँदाखेरि, साना साना समस्याहरू आउँदाखेरि हामी डराउने होइन अथवा हामीलाई कमजोर बनाउने होइन, तर त्यो समस्या पछाडि परमेश्वरले हामीलाई जसरी इजरायली जातिलाई 12 मुहान जहाँ चाहिँ पानी एकदमै पिउनका लागि मिठो अनि 70 खजुरका बोटहरू, नरिवलका बोटहरू, जहाँ अनि बस्नका लागि एकदमै असल ठाउँ, पिउनका लागि मिठो पानीहरू दिएको हामी पाउँछौँ। पहिला समस्या थियो, तर त्यस पछाडिको फेरि परमेश्वरले अनुग्रह गर्नुभएको हामी पाउँछौँ। तपाईँ अनि मेरो जीवनमा पनि कहिलेकाहीँ परमेश्वरले त्यस्ता परिस्थितिहरू भएर जान दिनुहुन्छ ताकि उहाँमा हामी दह्रो बन्न सकौँ, हामी तयारी रहन सकौँ। तपाईँ अनि म हर समय दुःख अथवा सुखमा होस्, हामी परमेश्वरप्रति विश्वास गरौँ, उहाँको विश्वास योग्यतामा हामी विश्वास गरौँ अनि तयारी बसौँ। उहाँले दिनुहुने महिमा अनि उहाँले दिनुहुने कृपा अनुग्रहलाई चाहिँ हामीले पक्रन सकौँ, रिसिभ गर्न सकौँ, बुझ्न सकौँ। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, मारा झैँ समस्या सामना गर्न पर्दा गनगन नगरी धैर्य गर्न सकौँ अनि तपाईँको विश्वासयोग्यतामा भरोसा राख्न सकौँ। बुबा, हामीलाई गनगन होइन तर तपाईँमा भरोसा राख्ने, विश्वास गर्ने हृदय दिनुहोस्। आशिष माग्दछौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।